Hello, namaste everyone, welcome to my video. And I was recording this video because मैले चाहिँ भिडियो नर्मली बनाएको थिएँ, त्यसैले गर्दा यहाँ चाहिँ एकदम धेरै मान्छेहरूको आवाज आएकोले गर्दा मैले भोइस ओभर गरेको छु। अनि if you guys don't know म चाहिँ कुन कन्ट्रीमा छु भनेर, you can see the flag and guess the country name. And obviously guys, you can see the beautiful view over the seas and obviously.
Never. I say I am Peruvian. But nowadays,
यो चाहिँ हो लुत्सेन, लुत्सेनको गेट। यो चाहिँ हो स्विजरल्यान्डको one of the most famous place, which is called Lucerne. अनि लुत्सेनको यो पुल, यो चाहिँ पहिलाको पुल हो, एकदम राम्रो छ एकदम। You can see the view. मजाले फुलहरू यहाँ सजाएको छ। अनि यहाँदेखि देख्ने ब्याकको भ्यू। And you can see the most beautiful view here. यो घामहरू डुब्न आँटेको टाइमको भ्यू बाहिरबाट हेर्दा एकदम वाउ देखेको छ क्या। हामी चाहिँ लुत्सेनको पुलबाट अहिले चाहिँ हामी सिधै त्यहाँ नजिकै रहेको एउटा लायनको के हो त्यहाँनिर गएको थियौँ। एक्ज्याक्टली नाम चाहिँ मैले बिर्सेँ हो। You can C, यो चाहिँ हो नेक्स्ट डे। अनि if you guys don't know then म चाहिँ स्विजरल्यान्डमै बस्छु। अनि अहिले चाहिँ मेरो साथीहरू डेनमार्कबाट घुम्न आएको कारणले गर्दा म चाहिँ उनीहरूलाई घुमाउँदैछु Switzerland some famous famous place होइन। मलाई पनि त्यति साह्रो त थाहा छैन, बट या त्यही हो, अलिअलि इन्टरनेटमा सर्च गर्दा त्यसरी घुमाउँदैछु। अहिले चाहिँ हामी स्टबी फल जाँदैछौँ र हामी चाहिँ अब 1 घन्टा हाइकिङ गर्नुपर्छ। अनि मेरो साथीहरू चाहिँ सबैजना अगाडि छ, म चाहिँ पछाडि एक्लै एक्लै हिँड्दैछु। अनि म चाहिँ यहाँ छु। हेर्नु अनि फोटोग्राफर। तपाईँहरूले पनि अगाडिपट्टि हेरिहाल्नु होला हाम्रो त्यहाँ स्टबी फल जाँदा चाहिँ कति राम्रो राम्रो भ्यू। अनि त्यसपछि सेम खोला नाला त्यस्तै त्यस्तै होइन, सेम लाइक अ नेपाल। अनि त्यस पछाडि मैले मम्मीलाई पनि कल गरेको थिएँ, किनकि ओभियसली कस्तो राम्रो भ्यूहरू देखिरहेको थिएन। मैले मम्मीलाई देखाउनुको लागि भिडियो कल गरेको थिएँ। मम्मीले पनि मलाई भन्दै हुन्थ्यो, कस्तो राम्रो राम्रो ठाउँ कहिले आउनु पाउने होला भनेर मम्मीले मलाई भन्दै हुन्थ्यो। मैले भने अभियसली केही वर्ष पछाडि। अनि त्यसपछि मैले चाहिँ मेरो मम्मीलाई फोन गरेँ, मेरो के अरे ड्रेसअप पनि देखाउँदै कस्तो देखेको छ भनेर। अनि मम्मी मेरो तारिफ हान्दै हुनुहुन्थ्यो अलिअलि, छोरी भएपछि छोरीको तारिफ हान्नु परिहाल्यो नि त अलिअलि। गाइस, मलाई चाहिँ सबै भिडियोको क्लिपहरूमा चाहिँ भोइस ओभर गर्नु मनै लागेको छैन, किनकि हुन्छ नि त्यो भिडियोमा पुरा खोलाहरूको आवाज होस्, एभ्रिथिङ होइन, के के को आवाजहरू एकदम पिसवाला फिल गराएको थियो नि। And you can see guys, we are finally in our destination है, after 1 hour of walk. You can see how beautiful this Stäubli Fall guys. यो नाम चाहिँ के हो भने स्टबी फल हो। हेर्दा नि कस्तो आनन्द फिल हुने एकदम। Our destination. Guys, हामी चाहिँ फाइनली हाम्रो डेस्टिनेसन आइपुग्यौँ। अनि यहाँको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ, एकदम बबाल बबाल। बाख्रा गाईहरू एकदम नेपालवाला भाइब दिइरहेछ। ऊ माथि पहाडहरू हेर्न सक्नुहुन्छ। यहाँको सबैभन्दा मेन भनेको चाहिँ यो झरना। See the video.
How beautiful is this? Guys, हामी चाहिँ अब यहाँ चटपटे खान आँटेको, चटपटे। अनि यहाँ चाहिँ हामी हात धोएर गरेर। साथीहरू, हामी त बिहान घरबाट अलिअलि मात्रै खाजा खाएर हिँडेको थियौँ नि त, अनि त्यस्तो साह्रो पनि खाएको थिएन। अनि त्यसपछि 1 घन्टा हिँडेर त्यहाँ माथि पुगेपछि त हामी सबैजना भोकलाई प्याक्क प्याक्क भयौँ। अनि हामीले त्यहाँनिर चाहिँ एउटा अलिक राम्रो ठाउँ खोजेर बस्नुको लागि, अनि त्यहाँ बसेर सबैजना मिलेर चटपटे बनाएर खायौँ। खायौँ पनि के भने खान पनि मजाले दिएको छैन। तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ, बाख्राहरू सबैजना बाख्राको हुल आएर हामीलाई डिस्टर्ब गरेर खानु नदिएर उनीहरूलाई त के के को गन्धहरू आएर होला, तपाईँहरूले भिडियोमा हेर्न सक्नुहुन्छ। तिनीहरूले हामीलाई च्यानसँग बसेर खानु पनि दिएको छैन। यता खेदाउँदा उता खेदाउँदा कति धेरै बेरसम्म खेदायौँ, त्यो पनि भएन। त्यसपछि हामीले हाम्रो सबै सामान बोकेर ठाउँ नै चेन्ज गरिदियौँ। यो चाहिँ हो भने हामीले नेक्स्ट ठाउँ होइन, अलिक ठाउँ खोजेर त्यहाँनिर बसेको। बट यो ठाउँ चाहिँ अलिक राम्रो पनि थियो, किनभने हेर्नु न तपाईँले यहाँबाट कस्तो पछाडिको भ्यू पनि मजाले क्लियरै देख्न सक्नुहुन्छ। तर हामी एउटा सानो डुङ्गामा अडेर बसिरहेको थियौँ। अब हामीले आधी चटपटी त खाइसकेको थियौँ भने आधी मात्र बाँकी थियो, त्यही खानुको लागि मात्र बसेको थियौँ, किनकि अगाडि त हामीलाई बाख्राले बसेर खाइसक्नु पनि दिएन। कस्तो हालत भएको थिएन। बट त्यो कुरा चाहिँ एकदम हुन्छ नि, अब पछि सम्झिँदाखेरि पनि अँ हामीलाई यस्तो भएको थियो भन्ने खालको चाहिँ एउटा मेमोरी चाहिँ हुन्छ है। एकदम मजा भएको थियो। चाहिँ हामी यहाँको स्टाउबी फलमा छौँ, स्टाउबी फल, स्विजरल्यान्डको स्टाउबी फल। Look at the beautiful view. Here is. यहाँबाट यतापट्टिको साइड कस्तो खतरा देखिरहेछ। COW cow, भात खान आऊ। मलाई चाहिँ जब पनि गाईहरूको घन्टीको आवाज आउँछ नि, मलाई चाहिँ एकदम धेरै मेरो मावलाको याद आउँछ, किनकि पहिला हाम्रो मावलामा पनि हाम्रो बाजे बोजूले चौरी गाईहरू पाल्नुहुन्थ्यो नि त, अनि चौरी गाईहरूको मुनि एक एकवटा घन्टी हुन्थ्यो नि, त्यतिखेर अनि घन्टी बजिरहन्थ्यो। एकदम पहाडवाला भाइब दिन्छ, मावलाको याद आउँछ कि जब पनि यो सुन्छु नि। बाटो पनि खतरा रहेछ नि त यहाँ त। ओ my God, चिप्लेर लड्न पनि सक्छ, अलिक बिस्तारै बिस्तारै हिँड्नुपर्छ यहाँ त। ओहो, लड्नु पनि। गलियो। गलियो है साथीहरू। लड्यो भने चाहिँ भिडियो बनाउनु हुँदा। यहाँबाट त मुनि खतरा देख्ने रहेछ। यहाँ माथिको यस्तो। आइज किरण, बिस्तारै। ठुमक ठुमक त्यो चिसो भयो, पानीको छिट्कायो। अनि यहाँको बाटो पनि हेर्न सक्नुहुन्छ, यस्तो बाटो छ। बिस्तारै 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 बिस्तारै। आच्चु जाडो भयो। एकदम धेरै हावा आयो, पानी पनि निक्लेर छ।
हामी अहिले यसको नजिक आइसकेको छौँ। यसको मुनि तल, त्यहाँ तलबाट यहाँ माथि। हेर्नु त गाइस, कस्तो सुकुन मिलिरहेछ यसको भिडियो हेर्दा पनि। अझ यो माथि माथिको पहाड, एकदम धेरै धेरै झर्नाहरू छ। मैले यो भ्लग डिटेली भ्लगवाला तरिकाले त बनाएको छुइनँ, किनकि मैले भिडियो क्लिपहरू मात्रै लिएको थिएँ, त्यसमा मैले भोइस ओभर गरेर हालेको छु। Hope you guys like it, and if you तपाईँहरूलाई मन पऱ्यो भने like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Bye bye, love you everyone.